आइसके पछाडि हामी चाहिँ एउटा होटलमा छौँ होइन, बाहिर खाना खाने भनेर हामी एउटा होटलमा आएको छौँ साथीहरू। यता हुनुहुन्छ साथीहरू, सागर दाइ ठिक छ नि? के अरे यो होटलको नाम? थकाली होटल, जिम्बू थकाली होटल। निकै व्यस्त हुँदो रहेछ, एकदमै प्याक छ काठमाडौँमा, राम्रो चलेको रहेछ। हामी पनि ठिक छ यहीँ जाउँ भनेर आइयो। ल है त, अब भोलि गुल्मी आउने कार्यक्रम छ होइन। हामी टक्क लाएर खाना खान लागिसकिएको छ। सर दाइले दिइसक्नु, यता सरहरूले नै खाना खाँदै हुनुहुन्छ, म पनि खाना खाने है त। ठिक छ, अब खाना खाइन्छ, त्यसपछि चाहिँ सुत्न गइन्छ है त। सुत्न चाहिँ फेरि एयरपोर्ट साइडतिरको होटलमा हो। लिल दाइलाई स्वागत गरेर हामी आज अब गुल्मी फर्किँदैछौँ। अहिले चाहिँ भैरवाको फ्लाइट हुँदैछ हाम्रो। साथीहरू एकदमै वेटिङमा हुनुहुन्छ, एकैछिनमा हामी चाहिँ उड्दैछौँ। यति एयरलाइन्सको जहाजबाट 10:30 को फ्लाइट छ, हामी त्यता जाँदैछौँ है त साथीहरू। है त साथीहरू, हामी वेटिङमा बसिरहेका छौँ। हामी 10:30 को फ्लाइट भनेको, तर अहिले बजिसक्यो, 11 बज्न लागिसक्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अझै जहाज उड्ने फुर्सद छैन, हामी वेटिङमा छौँ, हाम्रो टिम है त साथीहरू। ल है त साथीहरू, अब हामी भैरवाका लागि उड्न लागिसकेका छौँ। हामी बसमा चढ्दैछौँ। अब भैरवाको यात्रा हुन्छ एकछिनमा। कहाँ हो सर्दै, धेरै लामो समयको प्रतीक्षापछि हामी आइपुग्यो। ए भन्छु के गरिस्
रिस त अब
है त साथीहरू, हामी अब हिँडिसकेको छ है, आधा घन्टा ढिला गरेर, आधा एक दुई घन्टा भयो। अब चाहिँ हामी हिँडिसकेका छौँ। अब लगभग 5 मिनटमा चाहिँ यति एयरलाइन्सको जहाजबाट भैरवा जाँदैछौँ। निकै रमाइलो भइरहेको छ एकदमै।
कस्तो गर्नु
अलिकति ढिला चाहिँ भयो होइन। ए
कता हो हाम्रो?
औ
हेलो हजुर,
நல்லா இருக்கேன், நல்லா இருக்கேன். நீங்க?
ल टिकट नि सब अहिले रेटै फिक्स रहेछ।
कति हो, कता हो हाम्रो?
तपाईँ त कता त्यहाँ हो तपाईँ?
औ सुरज भाइसित परियो, किन यस्तो भयो?
आउनुहोस् के छ र?
औ ल त साथीहरू, अस्ति दिपकसँग बस्यो हो, टिकट फस्यो कि। आज चाहिँ सुरज चक्लेटीसँग पऱ्यो।
आज तपाईँ र म पर्ने हो कि अस्ति सागर दाइ हुनुहुन्थ्यो, बेल्ट लाउन सिकाएको सागर दाइले, मैले बेल्ट लाउन सिकाउनु है उता।
यता हो के झ्यालामा बस्छ,
यस्तरी छिराउनु त होला नि,
यस्तै त होला नि अरे। सिट बेल्ट लगायो।
कति राम्रो आयो नि।
खै त्यो त टाइट लाग्यो, टाइट लगाएर केही हुन्न।
होइन
यसै ट्राफिक भनेर ढाँटेर होला के रे, उहिलेबाट ढिला गरिरहनु भएको छ।
नेपालको टाइम यस्तै हो।
नेपाली समयअनुसार हामी उडिरहेछौँ। नेपाली समय भन्नाले मान्छेले यस्तै गर्छन्, सबै कुरामा ढिला छ। 10:30 बजे भनेको टिकट 12 बज्यो भनेको छौँ होइन।
जति खानु हुन्छ
ल मैले दुईवटा दिएँ कि
फेरिमा अब
अब आएर हुन्छ।
यति त खाना फ्रीमा आएको माल त खानु पऱ्यो।
सुरज भाइले पुरै लैदिए है, हेर्नुहोस् त।
वातिर आउँदै हो। तिमी उहाँ भैरवा लिन आउँदै 10
औ बर्बाद भयो नि। अब काठमाडौँबाट अब भैरवाको लागि उड्यो, 2 दिन बस्यो, निकै रमाइलो भयो होइन,
कति दिन बस्यो हामीले काठमाडौँ? 2 दिन बस्यो। मलाई 2 दिन बस्यो, दिन बस्यो जस्तो लाग्यो,
अनि निकै रमाइलो पनि भयो।
तर जानै मन लागेन, जानै पऱ्यो। काठमाडौँ छोड्न
जान मन नलाग्यो नि, अब निकाल्न भएन, अब जान्छ
काठमाडौँ छोड्न मन लागेको थिएन कि छोड्नै पर्ने अवस्था आयो।
ठिकै छ, अब हिँड्यो है त, होल्ड हुन्छ भनेर।
खासमा 10:30 बजेको।
ल।
है त साथीहरू, अब जहाज उड्यो है त, उडिसकेको छ।
महिला तथा सज्जनवृन्द, यहाँको उडान यात्रा अझ रमाइलो बनाउने उद्देश्यले हाम्रो विमानमा फ्लाइट इन्टरटेनमेन्ट सेवा सुरु गरेका छौँ। सेवा लिनको लागि यहाँको अगाडि
भैरवा आइसक्यो।
आयो आयो भैरव आयो,
आयो, शीतल ठाउँबाट सिधै गर्मी ठाउँमा आइयो है। साथीहरू, भैरवा आइसकेको छ। हामी भैरवा पछि अब बसमा होला मजाले टेक्रे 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 जानु पऱ्यो होइन। साथीहरू, भैरवा आयो है, अब ल्यान्ड हुँदैछ। हामी
हामी भैरवा विमानस्थलमा
भैरव आयो टक्क।
अवतरण।
गरेका छौँ। कृपया विमान बोरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 33 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँको यो उडान सुखमय रह्योला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन विकी राणा तथा सम्पूर्ण उडान कर्मचारीहरूको तर्फबाट धन्यवाद दिँदै पूर्ण सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते। Ladies and gentlemen.
ओ कति गर्मी हो, भैरवा आइयो होइन, लास्ट गर्मी।
गर्मी रहेछ नि है भैरव।
काठमाडौँमा कति मजा थियो, लास्टै गर्मी छ यार। ठिकै छ, अब आफ्नै ठाउँ हो, अब गर्मी भनेर भएन, हाम्रो घर यहीँ हो।
ज्ञान
ठिक छ, अब आइयो फाइनली। हामी आएको यसैमा हो होइन, मजाले उडाएर लिएर आयो, एकदमै रमाइलो भयो। दिपक सर के छ? आइफोन देखाएको क्या आइफोन?
बिन्दास बिन्दास। कार्यक्रम बबाल भयो नि,
एकदमै एकदमै रमाइलो भयो, आइयो होइन।
उल्टो दौड्दाखेरि अर्कै हुँदो रहेछ क्या,
अटोमा।
त्यो पिङमा चढे जस्तो हुँदो रहेछ क्या।
ल है त साथीहरू, एकदमै अटोमा चढेर हामी एकदमै बाहिर निस्किन लागेको। दिपकजीलाई उल्टे हिँडेपछि मजा आयो अरे अटोमा बसेर। ठिक छ।
छुट्टी खालको आनन्द आउँदो रहेछ कि उल्टी। हरेक कुराको अनुभव गर्नुपर्छ। यो उल्टी अनुभव गरेको थिएन, आज मैले उल्टी अनुभव गरेँ।
हामीले त पहिले गरेको, हामी त अलिक पहिलाको मान्छे,
हजुर
त्यही हो।
तपाईँ त झन् भैरवाकै हुनु कि हामी?
तपाईँ प्योर लोकल हो, हामी लोकल हुन खोजेको हो कि।
होइन, रूपन्देहीको त सबै लोकलै हो कि, रूपन्देही आएछ त। भनेपछि अटोसम्म यति एयरलाइन्सको खाइएछ चक्लेट, एक मुठी झिके के अरे सुरज भाइले, रमाइलो भयो।
फ्रीमा हो कि केमा भनेर सोध्ने ल त्यसमा टोक्रे छोडेर जानुहोस् त हो क्या।
अब बुटोलको लागि हामी बस चढ्दैछौँ साथीहरू। गुल्मी जाने चाहिँ बस प्याक भएको भन्ने खबर आएको छ। 2 बजेको बस गुल्मी जाने भनेको प्याक भएछ। अब हामी बस चढेर जाँदैछौँ साथीहरू है। जातिबिति गर्मी छ, सिट छ, ए जति पनि सिटै सिट।